र आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका कुलपति श्रद्धेय भूपाल राईज्यू, नेपालको अत्यन्तै चर्चित अभियन्ता प्राज्ञ र हामी सबैको जनजिब्रोमा सधैँ आइरहने प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, पूर्व मन्त्री हरिशङ्कर परियारज्यू र अन्य उपस्थित हुनुभएका अतिथिहरूमा यथोचित हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज यो कार्यक्रम अत्यन्तै रोचक, अत्यन्तै मर्मस्पर्शी र हामी एक जडसम्म हामी पुगिरहेका छौँ। 1982 सालमा खोटाङ दिक्तेलको मा जन्मिनुभएका डाक्टर रणशेर राई 2037 सालमा उहाँको 55 वर्षको छोटो जीवनकालमा उहाँको निधन भयो। उहाँले गर्नुभएको उकाली ओह्राली विभिन्न कुराहरू छन्, ती कुराहरू यो पुस्तकमा समेटिएको छ, समीक्षा गरिएको छ र यति ठुलो भलमको पुस्तक विभिन्न विद्वानहरूबाट लिपिबद्ध गरेर जुन हामीलाई हात हातमा प्राप्त भएको छ, यो चान्चुने कुरा छैन र उहाँलाई हामी सधैँ सम्झिन्छौँ। र हाम्रो घर पनि एकै ठाउँ खोटाङ जिल्ला र बसाइ पनि उदयपुरमा एकै ठाउँ भएको हुनाले उहाँलाई म बढी नजिकबाट चिन्ने अवसर मैले पाएँ। र प्रकाश कोविदले भन्छन् नि, आँसु दिएर मोती बटुले हार भएन जित, धागाबाट खसेको फुलले भुल्न सकेन प्रीत। रणशेर राई एउटा उहाँ आफ्नो पारिवारिक चाहनामा, पारिवारिक स्थितिमा मात्रै नरहने, एउटा देशलाई, एउटा कन्ट्रीलाई कन्ट्रिब्युसन गर्न सक्ने एकजना मर्मज्ञ हुनुहुन्थ्यो, एउटा दर्शनको एउटा विचारक हुनुहुन्थ्यो। र उहाँले विभिन्न कालखण्डमा परिआएको कठिनाइहरूलाई पनि अत्यन्तै सरलका साथ उहाँले त्यसलाई सामना गर्नुभयो। तर जहाँ इच्छा त्यहाँ उपाय। उहाँले उदयपुरको बसाइमा शिक्षा क्षेत्रमा अघि नै पूर्व वक्ता साथीहरूले भन्नुभयो, गाईघाटको टाउन प्लानिङको मास्टर माइन्ड, जहाँ आज ठुलो बजार 80 फिटको चौडा बाटोमा फैलिरहेको छ, उहाँको साथमा धेरै साथीहरू थिए। त्यसमध्ये अत्यन्तै वेगका साथ हिँड्न सक्ने एकजना तेजनारायण चौधरी हाम्रो नेता, धनको कुबेर, मनको कुबेर हुनुहुन्थ्यो। उहाँलाई आज म स्मरण गर्न चाहन्छु। रणशेर राईको घरमा यति ठुलो महफिल हुन्थ्यो, जिल्लाको जुनसुकै निर्वाचनहरूमा जुनसुकै ठाउँहरूमा केही काम गर्नु पर्यो भने उहाँको बरन्डामाथि दुर्योगाको थारू मात्रहरूको नेता होइन, उदयपुरको नेता, दबङ नेता देवनाथ पनियार जस्ता थिए, तेजनारायण जस्ता थिए, वीरबहादुर राउतहरू जस्ता थिए, सार्जन वृद्धिमानहरू जस्ता थिए, लालसे जस्ता थिए, कमान सिंहहरू जस्ता थिए। उहाँको शत्रु भन्ने कोही थिएन। उहाँको स्वास्थ्य सबै सम्बन्धी चिकित्सा सेवाको सम्बन्धमा त उहाँले धेरै मान्छेहरूले भर्खर भर्खर औलो उन्मूलन भएको अवस्थामा पनि उहाँले धेरै निःशुल्क सेवा गरेर उहाँले दुनियाँको जीवनलाई बचाउनु भयो। ती मेरा दाजु, तिमी अमर आत्माका धनी, उहाँलाई म हृदयदेखि नै सलाम गर्न चाहन्छु। उहाँको परिवार आज यसरी फैलिएको छ। हाम्रो छोरी अम्बिका हिमाल जसले ग्रेजुएसन गाईघाटमा राईहरूको पक्षमा चाहिँ पहिलो ग्रेजुएसन गरेका थिए र उहाँका छोराछोरीहरू अनन्त।
आज डाँडा काँडा ढाक्ने भएका छन्। त्यति मात्र नभएर हाम्रो बुहारी डाक्टर सुमा यही भवन, यही किराँती आयोखाको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र यो भवनमा आज उहाँको पनि दिन थियो, त्यसैले आज हामीले छारी पाएका छौँ। र भतिजीमाल डाक्टर सुमाया बुहारी अहिले लन्डनमा छन् र अरू परिवारका सदस्य जहाँ जो रहे पनि म उहाँहरूलाई हार्दिक स्मरण गर्न चाहन्छु। साथै मेरा दाजु डाक्टर रणशेर राई, वेदनारायण चौधरी र उहाँको परिवार लगायत जति दिवंगत हुनुभएको छ उहाँहरूप्रति म अत्यन्तै दुःखका साथ, पीडाका साथ श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र आज यो प्रतिष्ठानले जुन किसिमको एउटा स्मृति ग्रन्थ प्रतिष्ठानले जुन किसिमको एउटा दियो बालेको छ, यो दियो कहिल्यै पनि नेपाली अथवा उदयपुरवासीको तर्फबाट निम्ने छैन। यसलाई तेल लाउनुको निम्ति, पानी लाउनुको निम्ति ज्यान हाजिर छ। म जस्तो दसौँ छ, 20 छौँ, ठोक्नुहोस् ताली, एकचोटि ताली लगाइदिनुहोस् त, ताली लाउनुहोस् त एकचोटि। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पृथ्वीका तौल नहीं होता है, पृथ्वी का तौल नहीं होता है, समुद्र का सीमा नहीं होता है, रणशेर का मोल नहीं होता है। कीमत है कीमत। उनी जवाहरत हिरा थिए। उहाँकै पदचिन्हमा 2029 सालमा म पनि बेलटारमा बसाइ सरेँ झरेँ। त्यसै साल मलाई त्यहाँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बनाए र 32 साल 33 सालदेखि म गाईघाटमा आएँ। त्यसपछि उहाँको पदचिन्हलाई अवलम्बन गर्दै उदयपुरको रेडक्रस शाखाको तदर्थ समितिदेखि दुई कार्यकाल रेडक्रस जिल्ला शाखामा काम गरेँ। विश्व हिन्दू सङ्घको सभापति भएर इन्डोनेसियासम्म गएँ। म जिल्ला शिक्षा समितिको सदस्यमा काम गरेँ र म समेतको अगुवाईमा निर्माण भएको त्रियुगा बहुमुखी क्याम्पसको संस्थापक सदस्य भएको नाताले आज त्रियुगामा एउटा हाम्रो गाईघाटमा ठुलो एउटा क्याम्पस छ, जहाँ दुई तीन विषय फ्याकल्टीको चाहिँ मास्टर एमए पास हुन्छ। त्यसपछि मैले उदयपुर सिमेन्टको सञ्चालन समितिको रूपमा पनि मैले काम गरेँ विभिन्न क्षेत्रमा र लालसेठी र मैले 2040-41तिर उदयपुर के अरे त्रियुगा गाउँपालिकाको सदस्यको रूपमा पनि हामीले काम गर्यौँ। र आज ती महान दानवीर महान आत्मा भएका लालफेरजी लगायतलाई म सम्झन चाहन्छु। तसर्थ कुरो के छ भने यो आज हामी यति भेला भएका छौँ, तपाईँ हामी श्रद्धा स्वतःस्फूर्त भएर हामी आएका छौँ। र यहाँ बाइद अघि एउटा प्रसङ्ग पनि छुट्यो निक्लियो, डाक्टर रणशेर राईको बारेमा के एउटा फिल्म निर्माण गर्न सक्दैन? त्यो फिल्म निर्माण भयो भने केही अंश र सानो स्क्रिप्ट लेख्ने पनि म जिम्मा लिन्छु र यो काम सबैले अगाडि बढाउनु। उहाँ मात्रै हाम्रो राई जातिको मात्रै होइन, सबैको घर घरमा सबैको मुख मुखमा डाक्टर रणशेर, हमारा बउवा है रणशेर, हमारा भैया है रणशेर, हमारा दादा है भैया, सबैबाट चिनिएको सर्वसम्मत व्यक्ति हुनुहुन्थ्यो। र उहाँले जुन परिकल्पना गरेर बोक्सीमा जुन आफ्नो उहाँको समूहले उहाँले जुन किसिमको एउटा परिश्रम गर्नुभयो, त्यसलाई पछिबाट पहिला जुन जुन किसिमले उहाँलाई त्यसबाट वञ्चित गराइयो, यी कुराहरू सबै छ। र त्यति बेलाका पात्रहरू पनि कोही अहिले बितिसके, कोही अहिले चाहिँ तपाईँको बसिरहेका छन्, हामीले चिनेका छौँ र हामी बदलावको भाव छैन। तर पनि उहाँले पछि गएर कृष्णबहादुर मल्ल भन्ने उच्च वन सुदृढीकरणको अध्यक्ष थिए, सूर्यबहादुर सिंह ओली तपाईँको अञ्चलाधीश थिए तत्कालीन, अनि चाहिने भक्तबहादुर सिंह ठकुरी तत्कालीन जिल्ला पञ्चायत सभापति, म समेतको सहयोगले केही अंश जग्गाहरू दर्ता गरियो। सायद आज त्यहाँ मेरा भतिजी भतिजीहरू बसेका होलान्, तर उहाँलाई त्यो सम्पत्तिप्रतिको दौड, उहाँलाई त्यो चाहिन्छ भन्ने किसिमको भए उहाँले धेरै कुरा गर्न सक्नुहुन्थ्यो।
2021-22 सालतिर मालपोतमा उदयपुरमा जमिन पाइन्थ्यो, होइन मन्त्रीज्यू? त्यस्तो ठाउँ थियो र आज त्यो गुल्जार भएको छ। र म सत्तामा पुगेको भएर म भएदेखि म डाक्टर रणशेर राईको स्ट्याचु गाईघाट बजारको चोकमा म एउटा राख्ने थिएँ। हिन्दीमा भन्छ नि, हो नसका। महात्मा गान्धीलाई बेलायतको राजा पञ्चमले बोलाऊ अरे, अनि कोट सुट प्यान्ट लाएर आउनु। अब दुईटा दाँत नभएको महात्मा गान्धी एउटा धोती बेरेको लाठी टेकेर गएछ। जाहेर गरे ऋषिहरूले, ऊ त धोती र उमा आएको छ महाराज, त्यही पनि ल्याऊ भनेर जाँदाखेरि के हो मिस्टर महात्मा गान्धी भनेर, के हो सुट प्यान्ट छैन सरकार, मेरो कपडा त तपाईँले चुराएर ल्याइसक्नु पहिला, म के लाउँ भनेर जवाब दिएका थिए। त्यस्ता 36 इन्चीका कलेजा भएका पनि मान्छेहरू त्यहाँ थिए। मलाई एउटा याद आउँछ, भारतको अत्यन्तै लोकप्रिय प्रधानमन्त्री अटल बिहारी वाजपेयी, जो कवि पनि थिए, उनले के भन्छन्, लाखौं किसान हर चलाते हैं फिर भी भूखा, हजारौं लाखौं किसान हर चलाते हैं फिर भी भूखा, माता सरस्वती के पूजा आराधना करते हैं फिर भी निरक्षरता, माता सरस्वती के पूजा आराधना करते हैं फिर भी निरक्षरता, माता लक्ष्मी का भी पूजा पाठ करते हैं फिर भी निर्धन। यसले सन्देश दिएको छ। र हामीलाई अहिले जहाँ पनि जान्छौँ, जहाँ पनि भयौँ, राजनीति ठिक भएन भन्छौँ, नेताहरू ठिक भएन भन्छौँ। अहिले भारतमा बिहार पल्टुराम जस्तै अब यहाँ पनि नेताहरू छन्, यो सबैलाई थाहा भएको कुरा हो। यी पल्टुरामहरूले गर्दाखेरि यस्तो भइराखेको छ। तर कुरो के हो भनेदेखि 46 सालदेखि यतातिर आएर हेर्दाखेरि, 46 सालदेखि यतातिर आएर हेर्दाखेरि कम्तीमा कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी जस्तो मात्रै भइदिए पनि काम चल्ने थियो होला, भएन के गर्नु। त्यसैले यो उपस्थित बार बार होस् वर्षमा उहाँको सुगन्ध, डाक्टर साहबको परिवारको सुगन्ध हामीले देख्न पाऊँ, हेर्न पाऊँ, बोल्न पाऊँ र यो कार्यक्रमलाई यसरी निरन्तर आर्थिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा यो पुस्तकलाई जे लिपिबद्ध गर्नुभएको छ उहाँ विद्वानहरूप्रति हार्दिक नमन गर्दछु। र यस कार्यक्रमलाई र बुवाको चिर शान्तिको लागि जुन किसिमको आत्मालाई र उहाँले गरेको कामहरू यसरी धारावाहिक रूपमा प्रकाशन गर्दै गएकोमा बेटा हो त ऐसा मेरो दाजुको सुपुत्र महेन्द्र राई, सुशीला राई, अम्बिका राई, सबै भतिजा छोराहरू छोरीप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यो नरोकियोस्, यो कार्यक्रम निरन्तर चलोस्। एक हात मात्रै उठाइदियो भनेदेखि सबैले धेरै कुरा हुनसक्छ। भोलि रणशेर राईको बारेमा एउटा रिसर्च हुनसक्छ, उहाँको बारेमा भोलि एउटा ठुल्ठुला विद्वानहरूको आलेखहरू आउन सक्छ।
ल भाइलाई पठाइदिन्छु।
तर रणशेर राई आज 44 वर्ष हामीलाई छोडेर गए पनि उहाँ हाम्रो मुटुमा, हाम्रो आत्मामा, हाम्रो मनमा उहाँ जीवित हुनुहुन्छ। म पनि 80को लगभग लागिसकेँ। मैले हर्षिन्द्र भाइलाई भने तपाईँ कति पुग्नुभयो? 73। म त 80 पुगेँ नि, मभन्दा कमजोर देख्छु होला। त्यसो भएको भने म पनि लामै बसेको छु। यहाँ धेरै महानुभावहरू, शिरो सर पनि लामै बस्नु भएको छ। अब मालिकको इच्छा कहिलेसम्म हुन्छ तब तक मर्ता क्या नै करता। र आयोजकलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई एक एकलाई मेरो हार्दिक नमन गर्दै र प्रमुख अतिथिज्यूहरू र अन्य अतिथिज्यू आएर एकाग्र रूपले यो कार्यक्रमलाई सफल बनाउनु बस्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। अघि मैले डाक्टर विष्णु राईसँग पनि कुरेँ, हेर्नु त हाम्रो नातिनी न लाली लाउनु परेको छ न पाउडर लाउनु परेको छ, यिनले स्टेज पायो भने के गरिदिने?
यता आउन।
हामी कहाँ कला पनि छ, शिक्षा पनि छ, खेलकुद पनि छ, सबै कुरो यो परिवारमा प्रतिबिम्बित भएको छ। त्यसैले म आयोजक मित्रहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।